होइन, कोर्डिनेट गर्ने कोही हामी गर्छौँ यता।
कुरा उठाउनाले चाहिँ उहाँलाई चाहिँ ज्यान मार्ने धम्की
न्युजमा त्यस्तो आएको छ।
कुन न्युज?
त्यही एफएममा सुनेको।
हजुर हस्, त्यस्तो केही पनि छैन सबै।
फाइनेन्सियल सपोर्टिङ ग्रुप बनाउने भनेर गरिएको छ, त्यसको फनल घोषणा गरियो लोकलै फाइनेन्सियल सपोर्टिङ सहयोग जति दिए पनि।
हो।
अधिकांश मुद्दाहरू एक महिनाभित्रमा पुरा गर्ने पनि सहमति भएको छ। पहिलेको जस्तो नहोला हामी विश्वस्त छौँ। नेपाल सरकारले देशभरिका स्थानीय निकायहरूमा भएको भ्रष्टाचारको मुद्दाहरू हेर्ने अब प्रमुख जिल्ला अधिकारीलाई नै जवाबदेही बनाएको छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ कारवाही गर्न नसके, भ्रष्टाचार नियन्त्रण गर्न नसके प्रमुख जिल्ला अधिकारीलाई नै कारवाही गर्ने त्यस्तो किसिमको पनि सम्झौता भएको हुनाले हामीलाई अहिले चाहिँ हामी विश्वस्त भएर नै यो अनसन स्थगन गरेका हौँ।
बजेदेखि राखिदिनु न 2-2:30 बजीसम्म। अब किन
देशका पुरै जिल्ला गाविसहरूमा यो कार्यान्वयन भएन भने हामी कुनै पनि जिल्लालाई हामी यो फल्ना जिल्ला र यो जिल्लामा गर्छौँ, यो जिल्लामा गर्दैनौँ भन्ने कुरा हुँदैन। प्रत्येक गाविस जिल्लाहरूमा चाहिँ यसको कार्यान्वयन भएको हुनुपर्छ भन्नुहोस्। यदि भोलिका दिनमा सरकारले चाहिँ ती जुन सम्झौता गरेको छ, सम्झौता गरे अनुरूप पुरा गरेन भने हामी चाहिँ पुनः आन्दोलनको रूप लिन्छौँ।
हामीले छलफलको क्रममा यो उहाँले त भन्नुभयो दिनदेखि यसमा लागिरहेको छु। नेपाल सरकारले भएको कुरा जुन हामीले मागको विषयमा कुरा गर्यौँ।
न्युजमा त्यस्तो आएको छ।
कुन न्युज?
त्यही एफएममा सुनेको।
हजुर हस्, त्यस्तो केही पनि छैन सबै।
फाइनेन्सियल सपोर्टिङ ग्रुप बनाउने भनेर गरिएको छ, त्यसको फनल घोषणा गरियो लोकलै फाइनेन्सियल सपोर्टिङ सहयोग जति दिए पनि।
हो।